कौडिको भाउमा भाडा। सानो ठिमी क्याम्पसको 13 रोपनी जग्गा प्रति रोपनी मासिक 597 रुपैयाँमा 10 वर्षका लागि भाडामा दिइएको छ। सानो ठिमी क्याम्पसको मूल सडकसँग जोडिएको 13 रोपनी जग्गा कौडीको भाउमा व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएको छ। शिक्षा मन्त्रालयले शैक्षिक प्रयोजनका लागि क्याम्पसलाई भोग चलन गर्न दिएको जग्गा प्रति रोपनी मासिक 597 रुपैयाँमा 10 वर्षका लागि भाडामा दिएको हो। भूकम्पमा स्थानीयले आश्रय लिएको 13 रोपनी जग्गा रेस्टुरेन्ट र क्याटरिङ सञ्चालन गर्न आवश्यक संरचना बनाउने गरी टेन्डर प्रक्रिया पूरा गरेर प्राणनाथ क्याफेलाई दिएको हो। क्याम्पस र क्याफेबीच असोज 22 मा भएको सम्झौताअनुसार एक रोपनीको वार्षिक 7,197 तिर्नुपर्छ। मध्यपुर ठिमी 2 सानो ठिमी क्याम्पसको पूर्व काठमाडौँबाट भक्तपुर जाने पुरानो बाटोको उत्तर मगर गाउँ जाने पिच बाटोको पश्चिमतर्फको यो जग्गा सानो ठिमी फुटबल मैदान अगाडिको मूल सडकसँगै जोडिएको छ। शिक्षकलाई राख्न लाखौं खर्चेर बनाएको क्वार्टर समेत भाडामा दिएको जग्गाभित्रै पर्छ। क्याम्पस र क्याफेबीच भएको सम्झौतामा क्वार्टरको विषय उल्लेख छैन। सम्झौता अनुसार शिक्षकका लागि बनाएको क्वार्टरको समेत ठेक्का पाइएका व्यक्तिले उपयोग गर्न पाउनेछ। क्याम्पस कार्यसमिति सदस्य सोमनाथ ढकालले गुपचुप व्यापारिक प्रयोजनका लागि जग्गा भाडामा दिने निर्णय गरिएको आरोप लगाए। हामीलाई बाइपास गरेर यस्तो निर्णय भएको छ, यहाँ बेइमानी भएको छ, उनले भने। शिक्षकलाई राख्न बनाएको क्वार्टर समेत पर्ने गरी भाडामा लगाइयो। पेप्सी कोला पुरानो ठिमीको फराकिलो सडकसँग जोडिएको र तीन तिरे फराकिलो बाटो भएको जग्गा सस्तो दरमा भाडामा दिएपछि नगरपालिकाले समेत चासो देखाएको छ। बाली लगाउने मासिक 15,000 भाडा दिएको छु, भक्तपुर ठिमी नगरपालिका 2 का वडा अध्यक्ष राम थापाले भने। मूल सडकमा जोडिएको जग्गा यस्तो सस्तो दिँदा चलखेल भएको हुन सक्छ, छानबिन होस्, निर्णय सच्याउन क्याम्पस प्रमुखलाई आग्रह गरिएको उनले बताए। क्याम्पसले सरकारबाट जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यही काम हुनुपर्छ, व्यापारिक प्रयोजनका लागि भाडामा दिन पाइँदैन, उनले भने। नियम अनुसार सरकारबाट भोग अधिकार गर्न लिएको प्रयोजनभन्दा अर्को काम गर्न पाइँदैन। ठेक्का पाउने व्यक्तिले बेकरीका परिकार उत्पादन गर्ने कारखाना खोल्ने भनेका छन्, क्याम्पस प्रमुख रामचन्द्र घिमिरेले भने।